पालिकावासीहरूले तपसिल अनुसारको नियम पालना गर्नुहुन हार्दिक अनुरोध छ। सामाजिक समस्या जस्तै बालविवाह, श्रम शोषण, दाइजो प्रथा, बहुविवाह, छुवाछुत, मद्यपान, जुवातास, घरेलु हिंसा, लागु औषध सेवन, अन्धविश्वास, सामाजिक भेदभाव लगायत अन्यको खुलेर प्रतिकार गरौँ र यस्तो भए गरेको पाइएमा सम्बन्धित निकायलाई कारवाहीको लागि जानकारी गराऔं। जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता, बसाइसराई लगायत अन्य घटना दर्ता सम्बन्धी काम समयमै गरौँ। सभ्य र असल नागरिकको परिचय देऊ। समयमा कर तिरौँ र जरिवानाबाट बचौँ। समयमा कर नतिर्दा वडा वा पालिकाबाट पाइने सेवा सुविधाबाट वञ्चित हुनुपर्छ। सार्वजनिक स्थलहरू जस्तै नदी, खोला, नाला, पोखरी, ताल तलैया, पार्क, उद्यान एवं धार्मिक, सांस्कृतिक, ऐतिहासिक धरोहर तथा अन्य सार्वजनिक स्थलको संरक्षण, मर्मत र सरसफाईमा विशेष ध्यान देऊ। बेमौसमी खेतीलाई प्रोत्साहन गरौँ। बाँझो जमिनमा सुन फलाओ भन्ने नारालाई आत्मसात गर्दै स्वदेशमै रोजगारी सिर्जना गरौँ। मेरो स्वास्थ्य मेरो जिम्मेवारी भन्ने नारालाई आत्मसात गरौँ। योगा, ध्यान, कसरत आदि दैनिक गर्ने गरौँ। नदीजन्य पदार्थको गैरकानुनी उत्खनन तथा दोहन भएको थाहा पाए तुरुन्त नजिकको प्रहरी कार्यालय, स्थानीय सरकार वा सम्बन्धित निकायलाई जानकारी गराऔं। देशव्यापी रूपमा सञ्चालन हुन गइरहेको राष्ट्रिय परिचय पत्र निर्माण कार्यमा सहभागी हौं। असल नागरिकको कर्तव्य पूरा गरौँ। यस कार्यालयको सम्पूर्ण ठेक्का टेन्डर प्रक्रिया अनलाइन माध्यमबाट भइरहेको हुँदा ढुक्क भई सेवा लिन सम्बन्धित सबैमा अनुरोध छ। गाउँ टोलमा झैझगडा विवाद नगरौँ। यदि भइहाल्यो भने वडामा स्थापित मेलमिलाप केन्द्र वा न्यायिक समितिको माध्यमबाट समस्याको समाधान गरौँ।
मेयर साहब, हजुरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
तपाईँहरू आएको 3 वर्ष हुन लाग्यो मेयर साहब, होइन? चुनावको बेलामा हजुरहरूले जनता माझमा धेरै बाचाहरू गर्नुभएको थियो, प्रतिबद्धताहरू गर्नुभएको थियो, हामीले यो काम तपाईँहरूको गरिदिनेछौँ भनेर, विकास समृद्धि ल्याउँछौँ भनेर। अहिलेसम्म आइपुग्दा के कति गर्न सक्नु भएको छ, छोटकरीमा भनिदिनुहोस् न।
अब यो तानसेन नगरपालिका एउटा पुरानो ऐतिहासिक नगरपालिका रूपमा रहेको हो र यसको यो सङ्घीयताको स्थापना भइसकेपछि यो नगरपालिकाको साइजमा यो क्षेत्रफलमा बढी छ। भनेको मतलब हिजो तपाईँको नगरपालिका जम्मा 22 स्क्वायर किलोमिटरमा थियो, अहिलेको तपाईँको सङ्घीयता आएपछि नगरपालिकाको तपाईँको क्षेत्रफल 109 स्क्वायर किलोमिटरमा छ र 14वटा वडामध्ये अधिकांश वडाहरू 9-10वटा वडाहरू ग्रामीण परिवेशका वडाहरू छन्। र अब यहाँ काम गर्दाखेरि तपाईँको जुन कोर एरिया छ त्यो पहिल्यै नै डेभलप भएको एरिया छ। यहाँ बाटोघाटो, बिजुली, स्वास्थ्यको व्यवस्थापन, शिक्षाको कुराहरू प्रशस्त रूपमा यहाँ पहिलादेखि ऐतिहासिक नगरपालिकाको भएको कारणले भएको हो। र अहिले तपाईँको जुन पछि आएको तपाईँको ग्रामीण परिवेशका वडाहरूमा सामान्य तपाईँको बाटोको व्यवस्था पनि राम्रो छैन, कुलोको व्यवस्था राम्रो छैन, बिजुली बत्तीको पानीको व्यवस्था राम्रो छैन। त्यहाँको शिक्षाको कुरालाई, स्वास्थ्यको कुरालाई हामीले विशेष रूपमा ध्यान दिनुपर्ने भएको छ। त्यस कारण हामीले यो नगरपालिकाले आफ्नो अधिकांश धेरै बजेटमा, धेरै मात्रामा बजेट तपाईँको 70-72% बजेट हामीले त्यही तपाईँको ग्रामीण परिवेशको वडाहरूमा हामीले खर्च गरेका छौँ। जहाँसम्म तपाईँले हामीले प्रतिबद्धता गरेका कुराहरू र हामीले कसो डेभलपमेन्ट गरेको छौँ भन्दाखेरि हामीले तपाईँका त्यहाँका भएका हाम्रो सीमित स्रोत र साधनलाई पूर्ण रूपमा परिचालन गरेर हामीले अधिक से अधिक मात्रामा तपाईँको ग्रामीण जनताहरूको, ग्रामीण परिवेशका जनताहरूका मागहरूले पुरा गर्न हामी कोसिस गरेका छौँ, गरिरहेका पनि छौँ।
सर, पालिकाको आफ्नै सम्भावनाहरू रहेका हुन्छन् सबैका, होइन सर? यस पालिकाको पनि छ होला। कुन कुरामा धनी छ हाम्रो पालिका, कुन कुरालाई अगाडि बढाए यो नगरलाई समृद्ध बनाउन सकिन्थ्यो, के मान्नु भएको छ तपाईँहरूले?
यस्तो कुरा तानसेन नगरपालिका हकमा तपाईँको यो एउटा मध्यकालीन सहरको रूपमा यो रहेको छ। सेन वंशदेखि यहाँ आउँदाखेरि तानसेनको स्थापना हुँदाखेरि तपाईँको 1844मा स्थापना भएको, यहाँ सेन राजाहरू आएर सञ्चालन गरेको र त्योबाट अहिलेसम्म गर्दा यहाँ पूर्वाधारहरू, ऐतिहासिक सम्प्रदायहरू प्रशस्त मात्रामा छन्। हामीले कुरा गर्दाखेरि काठमाडौँ पछिको सम्पदा भएको क्षेत्रको रूपमा यो तानसेन नगरपालिकालाई देख्न पाउँछौँ। त्यसकारण यो जुन कोर एरिया छ त्यस क्षेत्रको लागि चाहिँ पर्यटन विकासमा नै हामीले मुख्य रूपमा हामी बाह्य तथा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पर्यटकहरूलाई हामीले भित्राउनुपर्छ भन्ने हाम्रो ध्येय छ भने ग्रामीण परिवेशका वडाहरूमा तपाईँको बढी कृषिसँग आधारित व्यक्तिहरूको संलग्नता, कृषि भूमिहरू रहेको कारणले गर्दाखेरि त्यो क्षेत्रलाई तपाईँको कृषिमा हामीले जोड दिएका छौँ। यी दुईवटा मात्रै यसको सम्भावना हो। यहाँ तपाईँको पहिला भएको शिक्षाको हबको रूपमा भएका कुराहरू, त्यसै पहिला तपाईँ भएको व्यापारको हबको रूपमा भएका कुराहरू यो तपाईँको बिस्तारै बिस्तारै डिटोरेट छ। किनभने शिक्षा भन्ने कुरा गाउँ गाउँमा गइसकेको परिस्थिति छ, ठुल्ठुला सहरमा ठुल्ठुला तपाईँको शिक्षक अर्गनाइजेसनहरू छ। स्वास्थ्यको पनि तपाईँको पहिला मिसन हस्पिटल मात्रै थियो यहाँ यस भेगमा, तर अब गाउँ गाउँमा तपाईँ विभिन्न बुटोल भएर काठमाडौँ जस्ता सहरहरूमा यो स्वास्थ्यको पनि त्यस्तै व्यवस्था पनि भइसकेको कुरा थियो। त्यसलाई अपडेट गर्न हामी नसकेको परिस्थिति गर्न पनि सकिन्न है। त्यस कारण हामीले यहाँको तपाईँको यो जुन हामीले त केही पनि गरेनौँ, हाम्रो पुर्खाले गरेका हैन विभिन्न शासकहरूले तपाईँको बनाएका तपाईँका विभिन्न दरबारहरू, विभिन्न मठ मन्दिरहरू, त्यसलाई नै हामीले यो तपाईँको बजारीकरण गरेर यसलाई टुरिस्टहरूलाई यहाँ भित्राउने हाम्रो ध्येय राखेको छ। त्यसमा हामी लागेका छौँ।
सर, भनेकै समयमा योजनाहरू कार्यक्रमहरू स्थानीय तह सरकारले सम्पन्न गर्न सकिरहेको छैन भनेर पनि गुनासो हामीले व्यापक सुन्छौँ होइन सर? हाम्रो नगरपालिकामा के छ यो पाटो?
यो कुरामा हामी अलिकति पृथक छ क्या हामीहरू। यहाँ कस्तो भने हाम्रा 14वटा वडामा मैले के गर्छु, बजेटको अधिकांश तपाईँको ह्यान्डल गर्ने कार्यक्रमहरू वडा अध्यक्षहरूबाट वडाबाट सञ्चालन गरोस् भन्ने हामी सोच राखेका छौँ। मैले आफूले कम बजेट राख्ने होइन, पूर्व यो तपाईँका विपदका कुराहरू अति आवश्यकीय बजेटहरू मैले राख्ने होइन, र अन्य बजेटहरूलाई तपाईँ वडाकै जिम्मा दिने हामीले गरेका छौँ है। त्यस कारण वडा अध्यक्षको तपाईँको एक्टिभिटिजको सक्रियशीलताले गर्दाखेरि वडामा तपाईँको 95 देखि 100% पनि काम भएको छ। पूर्वाधारको कुरामा भयो, विभिन्न तपाईँको सफ्टवेयर एक्टिभिटिजमा पुरा पुरा भएको छ। उहाँहरूको बिचमा त यस्तो कम्पिटिसन म देखेको छु, यति खुसी पनि लाग्छ कि मलाई। मैले गर्ने कामभन्दा मबाट आउने कुराहरू सशक्त कार्यक्रमहरू भए होइन, विभिन्न राष्ट्रिय योजनाबाट प्रतिपादित भन्ने विशेष र सम्पूर्ण कार्यक्रमहरू भए। यो कार्यक्रमहरू पनि हामीले हाम्रो निर्धारण समयमा पुरा गरेका छौँ। 100% मैले पुरै भएको छैन भन्दैन है, केही न केही हामी कार्यक्रम एउटा कुनै ठेक्का उहाँलाई भर्खर मैले ठेकदारलाई पनि भने मैले, ए तपाईँले त्यो ठेक्का लिनुहोस्, यो ठेक्का लिनु, कसरी मेयरले यो ठेक्का लिन्छ, तर त्यसमा कन्फ्लिक्ट इन्ट्रेस्ट देखिने जस्तो देखिए तापनि तर त्यो नियतमा छैन। तर जसरी पनि त्यो राम्रो ठेकदार भाइहरूले होइन, यो के निर्माण व्यवसायीहरूले यो काम गरोस् भन्ने सोचले पूर्ण काम गरोस्। जो जो मान्छे राम्रो राम्रो लिएको खण्डमा तपाईँको समय अवधिमै नै निश्चित बजेटको कामहरू पुरा हुन्छ भन्ने सोचमा मैले पूर्वाधारका कुराहरू भए, सामाजिक सुरक्षाका कुरा भए, तपाईँको शिक्षाका कुराहरू भए, यो कुरामा हामी एकदम सतर्क भएर हामी सबै वडा अध्यक्ष लगायत हामी सबै तपाईँको प्रत्येक तपाईँ कर्मचारीको पछाडि पछाडि तिनीहरू गरेको काममा सशक्त काम हामी ल्याएका छौँ। मलाई एकदम सन्तुष्ट छ यो।
सर, तपाईँहरूको यो बजार व्यवस्थापनका लागि, विस्तारका लागि होइन, बजारको सुरक्षाका लागि केही सोच गर्नुभएको छ कि छैन होइन? फोहोर पनि निक्लिन्छ बजारबाट, त्यसको व्यवस्थापन गर्नुपर्ने हुन्छ। अब सीसीटीभी क्यामेराका कुराहरू हुन्छन्, अब पार्किङको पनि धेरै समस्या छ, हजुरलाई थाहा छ यहाँ होइन? सबै व्यवस्थापन गर्न सक्छ कि सक्दैन नगरपालिका?
यो एउटा तपाईँको तानसेन नगरपालिका भनेको मुख्यतया पहाडी जिल्ला हो है। पूर्व मेचीको तपाईँको के इलामदेखि लिएर त्यहाँ यहाँ बैतडीसम्म, पश्चिमको बैतडीसम्म जाँदाखेरि जतिवटा तपाईँको पहाडी क्षेत्रमा पालिकाहरू छन् नि, त्यो पालिकाको तुलनामा यो पालिकामा अलिकति यो पुरानो पालिका भएको कारणले हो कि व्यवस्थित तपाईँको यसमा लेआउट छ क्या। यत्रो ठुलो तपाईँको जहीँ जानुहोस् न, इलाममै जानुहोस् तपाईँ, अब तपाईँको त्यहाँ उता तपाईँको दैलेखमा जानुहोस्, बैतडीमा जानुहोस्, तपाईँको अब विभिन्न प्युठानमा जानुहोस्, जुन तपाईँको पहाडी एरियाको यो जस्तो फराकिलो मिल्दो पालिका मैले देखेको छैन। यो त ठुलो पनि देखेको छैन होइन। त्यो जनघनत्वको हिसाब किताबले, तपाईँको त्यसको पूर्वाधारको हिसाब किताबले, यहाँ भएको सम्पदाको हिसाब किताबले, यहाँ भएको तपाईँको शैक्षिक तथा स्वास्थ्यको तपाईँको पहुँचको हिसाब किताबले अरू देखेको छैन। नदेखेको मैले भनेको, मैले धेरै कुरा यो जनप्रतिनिधि भइसकेपछि पूर्व पश्चिम उत्तर दक्षिण जाने मौका हामीले अध्ययन अध्यापन गर्ने विभिन्न कार्यक्रममा जाने पनि हामीले मौका पाउँछौँ नि, त्यो गर्दाखेरि मलाई सन्तुष्ट छ। यो हिसाब किताबले हामीले सबभन्दा मेरो काममा विभिन्न काम अब यो पर्यटन विकासको तपाईँको यो निर्धारण, पर्यटन क्षेत्रको निर्धारण भन्ने कुराहरू भयो होइन, स्कुल व्यवस्थापन भन्ने कुरा भए, त्यसै तपाईँको खानेपानीको व्यवस्थापन म आइसकेपछि नयाँ तौर तरिकाबाट यसमा खानेपानीको नयाँ बडी फर्मेसन गरेर एउटा एक्टिभ मान्छेहरूलाई युज गरिसकेपछि व्यवस्थापनको आधारमा तपाईँको असाध्यै राम्रो तपाईँको हिजो अस्ति तपाईँको 10-12 दिनमा खानेपानी आउने ठाउँमा पाल्पामा खानेपानी नै पाइन्न भन्ने पनि मान्छेले गर्थे नि। तर अब दैनिक रूपमा खानेपानी प्रशस्त रूपमा केही इनपुटमै पनि हुने रहेछ नि त भन्ने कुराहरू पनि हामीले सिद्ध गरेका छौँ।
मेयर साहब, तपाईँहरूले सम्बोधन गर्नुपर्ने, विकास गर्नुपर्ने भनेका 23वटा हाराहारी 22वटा क्षेत्र रहेका छन् होइन, तर तपाईँहरूले यो शिक्षा, स्वास्थ्य, कृषि, सडक पूर्वाधारलाई मात्रै प्राथमिकता दिएको पाइयो। यसरी केही सीमित क्षेत्रलाई मात्रै प्राथमिकता दिँदा अन्य क्षेत्र ओझेलमा पर्न सक्ने सम्भावनाका कुराहरू होइन,
होइन, यो तपाईँको यो मानव विकास, महिला तथा तपाईँ अपाङ्गहरू, दलितहरू, यिनीहरूलाई पनि हामीले यिनीहरूको एउटा सशक्तिकरणमा पनि हामीले जोड दिएका छौँ है।
सबैलाई समेट्नु पर्ने हो नि तपाईँहरूले।
तर कस्तो हुने रहेछ भने मान्छेको आवश्यकता एउटा तपाईँको नेपाल सरकार हामीलाई तपाईँको क्षेत्र दिएको क्षेत्रहरू भयो, सुशासन भयो, पूर्वाधार भयो, सामाजिक सुरक्षा भयो, आर्थिक विकास भयो, त्यसरी तपाईँको विपद व्यवस्था, यो पाँचवटा सेक्टरमा हामी काम गर्ने हो जम्मा। यो पाँचवटा सेक्टरमा काम गर्दाखेरि हामी त्यो निश्चित रकम त्यसलाई विनियोजन गर भनेर भनेको हुन्छ के, त्यसको एउटा मापदण्ड हुन्छ। तर बाध्यवश पूर्वाधारमै बढी जान्छ। केले गर्दाखेरि त्यो जुन ग्रामीण परिवेशका क्षेत्रहरूमा तपाईँको जुन त्यहाँ आवश्यकता छ त्यो आवश्यकताको महसुस गर्दाखेरि पूर्वाधार नै बढी गएको मैले देखेको छु। मैले गर्नुपर्ने ठुलो कुराहरूमा अब यो तपाईँको पर्यटन विकासहरू आफै बिस्तारै बिस्तारै हुँदै जान्छ, आउने स्रोत र साधनलाई म्यानेजमेन्ट गर्नुपर्ने कुरा मात्रै हो। र अर्को तपाईँको यो मैले गर्नुपर्ने कुरा अहिले फोहोर व्यवस्थापनको जुन मैले अहिले गरेको जुन मेरो योजनामा अहिले फोहोर व्यवस्थापनलाई फोहोर हामी बजारबाट उठाउँछु, फोहोर त्यस्तो तान्थिन, फोहोर छैन, छँदै छैन है। तर पनि त्यसको तपाईँको समुचित व्यवस्थापन गर्न सकेको छैन कि मैले, त्यो ठाउँको अभावले गर्दाखेरि। हामीले एउटा जङ्गलको एउटा ठाउँमा राखेको छौँ, हाम्रो छुट्टै पनि एउटा तपाईँको फोहोर व्यवस्थापन गर्ने एउटा क्षेत्र छ, 5 नम्बर क्षेत्रमा 5 करोड रुपियाँ तान्थुन खर्च गरेर त्यहाँ एउटा ल्यान्डफिल साइटको व्यवस्था डेभलप गर्छ। अब त्यसमा हामीले लगेर कुनै पनि फोहोर बाहिर ननिकालिकन कुनै पनि घरैभित्रबाट तपाईँको कागजजन्य वस्तु होइन, प्लास्टिकजन्य वस्तु, काठजन्य वस्तु, धातुजन्य वस्तु अनि सिसाजन्य वस्तुलाई व्यवस्थित गरेर त्यसलाई फोहोरलाई मोहरमा परिणत गर्ने हाम्रो योजना छ। त्यो कार्यमा अब यो आउने सालदेखि हामी गर्ने हामी प्रयत्न।
सर, तपाईँले भन्नुभयो हामीले विपदमा पनि केही कामहरू गर्छौँ भनेर होइन, कस्ता विपदका घटनाहरू यस नगरपालिकामा घटिरहेका छन्, त्यस्तो अवस्थामा तपाईँहरूको भूमिका, सहयोगका कुरा के रहन्छन् र पूर्व तयारी पनि तपाईँहरूले गर्नुपर्छ, के छ भनिदिनुहोस् न।
मुख्य रूपमा पहाडी जिल्ला भएको कारणले गर्दाखेरि यहाँ बाढी आउने कुरा भएन, पहिरोले, भूकम्प र पहिरोले आग लागि जङ्गल 48% भूभाग यहाँ तानसेन नगरपालिकाको 48% भूभाग जङ्गल छ। अनि तपाईँ यो सबै त पहाडै त हो नि। अनि यसमा तपाईँको बाढी पहिरो भन्दा पनि पहाडको यो के यो ल्यान्डस्लाइड के त्यो पहिरो जाने बढी भएको कारणले त्यसलाई व्यवस्थापन गर्नुपर्ने कुराहरू हामीले पहिला नै प्रिकसन त लिएकै हुन्छौँ। तर पनि जुन ठाउँमा हामीले ज्ञानै हुन्न त्यो ठाउँमा पनि पहिरोको हामी निश्चित बजेट, त्यसको निश्चित बजेट हामी त्यसलाई छुट्याएको हुन्छौँ। हामीसँग डोजर पनि छ, हामीसँग तपाईँको यो दमकलहरू पनि छन्, विभिन्न तपाईँको ट्रकहरू, त्यस्तो लोडने ट्रकहरू पनि छन्। यसको अधिकतम परिचालन गर्छौँ। पाल्पा जिल्लामा तपाईँको हाम्रो मात्रै होइन, अन्य पालिका 10वटा पालिका छन्, त्यहाँ पनि हामीले त्यो दमकलहरू पुऱ्याउनु पर्ने, डोजरहरू पुऱ्याउनु पर्ने हाम्रो दायित्व छ। त्योमा विपद त्यसलाई छुट्टै अब पानी कसैमा तपाईँको आगो लागि भयो नजिकको पालिकामा, हामी त्यसमा त्यो तिनीहरूलाई कुनै क्लेम पनि गर्दैनौँ, तेल सेलको क्लेम पनि गर्दैनौँ के विपद भएको बेला गर्ने हामीले सहयोग गर्ने त हो नि भन्ने हिसाबले पोहोर सालमा चाहिँ मैले अन्य पालिका 10वटा पालिकामा त्यो तपाईँको दमकल घुमाउँदाखेरि तपाईँको कमसेकम 11-12 लाख रुपियाँ तेल मात्रै खर्च भएछ, त कोहीसँग मागेन मैले। त्यस्तो कामहरू पूर्ण रूपमा गर्नको पनि कोसिस गरेको छु। अहिले मेरो काममा तपाईँको यो फोहोर मैलाको व्यवस्थापन, फोहोरलाई मोहरमा परिणत गर्ने व्यवस्थापनमा म लागेको छु।
मेयर साहब, अब दुईवटा प्रश्न मात्रै हजुरलाई मैले सोधेँ होइन, यो सुशासन कायमका लागि भएका प्रयासहरू नगरपालिकामा खास के हुन्?
सुशासन कामको लागि यसलाई फलोअपै हो क्या। हिजो अस्ति जे जस्तो भए तापनि मैले नराम्रो भन्दैन, जे जस्तो पनि अब मान्छे यहाँ काम यस
नै जनप्रतिनिधि र कर्मचारी बिचको सम्बन्ध पनि राम्रो हुनुपर्छ, कतिपय ठाउँमा त्यो देखिएको छैन, हजुरलाई थाहा छ होइन।
उहाँहरूलाई तपाईँको मुस्कानसहित तपाईँ सेवाको मैले प्रारम्भ गरेको छु होइन। कुनै पनि मैले कुनै पनि सेवाग्राहीहरूलाई कुनै अप्ठ्यारो पऱ्यो, अप्ठ्यारो पनि यहाँ अहिले पनि आएको थियो नि मान्छेहरू होइन, यो अप्ठ्यारो परेर आएको नि होइन। मैले त्यसलाई तपाईँको सहज रूपमा कुनै पनि समस्या पनि मैले 24 घन्टा मेरो अफिस खुला हुनेछ, खर मैले फोन खुला हुनेछ, सबैलाई फोनको त्यो छ। कुनै पनि तपाईँको यो सिफारिसहरूमा भयो, चारकिला प्रणालीमा भयो, घर जग्गाको कुरा भयो, नक्सा कुरा भयो, कहीँ पनि अर्को पनि मगाउनुहोस् है भन्नु, अरू ठाउँमा आउनु पऱ्यो मकै आउनुहोस्, उहाँसित कुरा गर्नुहोस्, नभए नकाउनुहोस् भनेर उहाँले यहीँ बोलाएर पनि धेरै कुराहरू समाधान गरेको छु। सुशासन कुरामा अहिले जहाँसम्म लाग्छ कुनै प्रकारका त्यहाँ यो ह्याङ्की फ्याङ्की र यो नजानी काम भयो भन्ने कुराहरू तानसेन नगरपालिका सुन्न पाउनुहुन्न तपाईँ।
भविष्यमा तपाईँहरूको सोच के रहेको छ, कस्तो नगरपालिका गराउने यसलाई होइन, समृद्ध नगरपालिका, सुखी नेपाली नगरवासी बनाउनको लागि होइन के गरिनु पर्ला, के छ?
अब यस्तो कुरा हो, यहाँ तपाईँको यो एक नम्बरमा पर्यटन विकास यसको मूल मन्त्रै हो कोर एरियाको, र ग्रामीण क्षेत्रको तपाईँ कृषि विकासै हो। त्यसलाई तपाईँ हामीसँग यसले स्थानीय आर्थिक यो डेभलपमेन्टका पनि हाम्रो एक्टिभिटीहरू छ, त्यसमा हामी योजनाबद्ध रूपमा आवधिक योजना बनाएर यसमा हामीले कार्यक्रम यहाँ भएका तपाईँका कुटीर उद्योगहरू करुवा भयो, ढाका भयो, त्यस्तै तपाईँको विभिन्न रोटीहरू निर्माण गर्ने कार्यक्रम हुन्छ, विभिन्न तपाईँको होजरीका कार्यक्रम हुन्छ, विभिन्न तपाईँको यहाँ मसला उद्योगका कुराहरू छन्, सानतिना उद्योग जुनले तपाईँको केही समूहलाई सहयोग गरेको छ, त्यस्ता उद्योगलाई कृषि क्षेत्रमा तपाईँको विभिन्न बाली विभिन्न वडा अनुसार तपाईँको विभिन्न पकेट एरियाको कोही आलुको पकेट एरिया, कोही तरकारीको पकेट एरिया, कोही गहुँको पकेट एरिया, कोही तपाईँको धानको पकेट एरियाको स्थापना गरेर हामीले आवश्यक अनुदान दिने, कसले 50% अनुदान दिने या पूर्ण अनुदान दिने भन्ने हिसाब किताबमा हाम्रो स्थानीय तपाईँको एउटा आन्तरिक स्रोतलाई अधिकतम परिचालन गरेको छु। मैले आन्तरिक स्रोतको रूपमा भन्दाखेरि मैले यो कुनै पनि दर रेट नबढाइकन तपाईँको क्षेत्रलाई बढाएर, तपाईँ एक्सिसलाई बढाएर तपाईँको हिजो 4 करोड 3 करोड 4 करोडमा यहाँ तपाईँको आन्तरिक स्रोतमा आउँथ्यो भने अहिले तपाईँको 9 करोड रुपियाँ यो गएको साल आएको छ होइन। त्यस्तै तपाईँको अहिले आउने वर्षहरूमा हामीले 11 करोड हामीले एक्सपेक्टेसन गरेका छौँ।
महत्त्वपूर्ण जानकारी दिनुभयो नगरपालिकाको बारेमा, समय दिनुभयो मेयर साहब, धन्यवाद। हजुरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ सर।
धन्यवाद, नमस्कार।
कहिले आउनुभयो नगरपालिकामा, आइसकेपछि अहिलेको व्यस्तता अवस्था के हो, कसरी कामहरू अगाडि बढिरहेका छन् भनिदिनुहोस् न।
म यहाँ आएको 1.5 महिना भयो। म काठमाडौँबाट सरुवा भएर यहाँ आएँ। अब यहाँहरूलाई थाहै छ, स्थानीय तहमा कामको लगभग त्यो सिंहदरबारका विभिन्न मन्त्रालयहरूले सम्पादन गर्ने सानो या ठुलो रूपमा सबै सेक्टरका कामहरू कार्यक्षेत्रहरू पर्ने गर्छ र स्थानीय सरकार सञ्चालन ऐनले पनि आर्थिक, सामाजिक, शैक्षिक, प्राविधिक, विकास निर्माण, पूर्वाधार, विपद, वन, वातावरण लगायतका त्यो निर्दिष्ट र निर्दिष्ट भएका क्षेत्रभन्दा अझ बाहिर धेरै क्षेत्रहरूको कार्यक्षेत्र पर्ने भए हुनाले अब कामको व्यस्तता त भइ नै हाल्छ। साथसाथै जनताको नजिकको सरकार देख्न, छुन र छाम्न र अलिकति आशा र अपेक्षा गरेको क्षेत्र भए हुनाले विभिन्न नागरिकहरू त्यही हिसाबको अपेक्षाले आउने भए हुनाले कामको क्षेत्रता र व्यस्तता छ। तर पनि हामीले त्यसलाई समय पालन र योजनाबद्ध र भएर हामी सबै कामहरू सम्पादन गर्ने प्रयासरत रहेका छौँ। सो सन्दर्भमा विभिन्न शाखा, प्रशाखा, उपशाखाहरूलाई कार्यक्षेत्र, कार्यविवरण, कार्य जिम्मेवारी दिएर यो होलिस्टिक ठुलो टिम छ, त्यो टिमले सम्पादन गरेपछि एकीकृत रूपमा नगरपालिकाको कार्य सम्पादनलाई व्यवस्थित, पारदर्शी, जवाबदेही बनाउने प्रयासमा हामी छौँ।
सर, यो आर्थिक वर्षमा नगरपालिकाले बजेट, कार्यक्रम, नीति सबै ल्याइसकेको अवस्था हो होइन, काम गर्नको लागि पर्याप्त बजेट हो कि होइन यस नगरपालिकाले लिएको, र प्राथमिकताका क्षेत्रहरू कुन कुन रहेका छन् यो आर्थिक वर्षमा?
धन्यवाद। अब यहाँलाई थाहै छ, अब स्थानीय तहमा हरेक क्षेत्र, तह, तबका र हाम्रा आशा र अपेक्षा, जनताका पनि उर्लँदा आशा अपेक्षा र जनप्रतिनिधिको पनि विकास निर्माण र आफ्नै कार्यकालमा सम्पादन गर्ने ठुलो हुटहुटी छ। त्यसलाई तालमेल गराउने र क्रियान्वयन गराउने स्रोत र साधन बजेट नै भएको हुनाले असाध्यै ठुलो प्रेसर छ। त्यो प्रेसरका बावजुद पनि हामीले योजना र कार्यक्रमलाई एउटा प्राथमिक योजना ब्याङ्कको रूपमा त्यसलाई एउटा प्राथमिकीकरण, एउटा निश्चित सूचक र कार्यविधि र त्यसलाई एउटा सिस्टममा लाने हाम्रो प्रणाली त छँदैछ। त्यसलाई त्यो हिसाबले हामीले नगर गौरवका योजनाहरू अथवा पर्यटकीय क्षेत्रका कुराहरू, बेसी एकदम महत्त्वपूर्ण क्षेत्रका कुराहरू, त्यस्तै फोहोर व्यवस्थापनका कुरा, साथसाथै सामाजिक क्षेत्रका शिक्षा, स्वास्थ्य, खानेपानी का क्षेत्रहरूलाई हामीले विषयगत समिति, विषयगत शाखाले अङ्गीकार गरेका योजनाहरूलाई P1, P2, P3 र जनरल नगरी नहुने कुराहरूमा त्यसरी चाहिँ हामीले व्यवस्थापन गरेको अवस्था छ।
सर, तपाईँहरूले सम्बोधन गर्नुपर्ने, विकास गर्नुपर्ने, समृद्धि ल्याउनु पर्ने भनेको त 22वटा क्षेत्र रहेका छन्, तर सबै पालिकाले यो शिक्षा, स्वास्थ्य, कृषि, सडकलाई मात्रै प्राथमिकता दिएको पाइयो। सबैलाई समेटेर अगाडि बढ्नुहुन्छ तपाईँहरू? जानकारी गराइदिनुहोस् न।
के भन्नुभयो अरे?
यो 22वटा क्षेत्रहरू तपाईँहरूले हेर्नुपर्ने हुन्छ। हजुर।
पक्कै पनि यहाँले भने चाहिँ हामीलाई संविधानले एकल अधिकार भनेर सूचीकरण गरेको त ती छँदैछ। त्यसका अलावा पनि अरू क्षेत्रहरू पनि व्यापक छन्। अब साझा क्षेत्रका विषयहरू हामीले ती क्रमलाई हाम्रो स्रोत साधनले भ्याएसम्म तिनलाई प्राथमिकीकरण, हरेक क्षेत्रलाई अब एउटा प्राथमिकी वर्गीकरण गरेर सबै कुरालाई सम्बोधन गर्ने प्रयास गरेका छौँ।
अन्तमा सर, जनप्रतिनिधि र कर्मचारीको सम्बन्ध हाम्रो यस नगरपालिकामा कस्तो हुनुपर्छ होइन, र भावी सोच योजना कस्तो भइदिए यो नगरपालिकालाई समृद्ध होइन बनाउन सकिन्थ्यो, नमुना नगरपालिका बनाउन सकिन्थ्यो, विकास गर्न सकिन्थ्यो, जनतामा खुसी ल्याउन सकिन्थ्यो, के मान्नु भएको छ भनिदिनुहोस् न।
अब विकास वास्तवमा जनप्रतिनिधि भनेको यो नगरपालिका मेयर साहब सहितको टिम, यो उहाँहरूकोले नगरपालिकालाई कस्तो बनाउने, आफ्नो भनौँ न गोल, भिजन, मिसन र दीर्घकालीन सपना कस्तो बनाउने भनेर उहाँहरूले एउटा खाका अथवा योजना बनाउनुहुन्छ। त्यो योजनालाई क्रियान्वयन गर्ने हामी कर्मचारी र दायाँ बायाँका हातहरू हौँ। साथसाथै अब यिनको दुइटैको एउटा शक्ति प्राप्तद्वारा उहाँहरूले बुनेको नक्सालाई एउटा साकार पार्ने, फुलबुट्टा भर्ने काम हाम्रो पनि रहनेछ र त्यही हिसाबले हामीसँग भएको ज्ञान, सिप, क्षमतालाई पूर्ण उपयोग गरेर साँच्चीकै उहाँहरूको सपनालाई साकार पार्ने हामी सबै कर्मचारीहरूको, म लगायतको मातहत रहेका कर्मचारीहरूको लक्ष्य उद्देश्य नै त्यही हुनेछ। सो क्रममा हामीसित भएका ज्ञान, सिप, अनुभव लाई हामीले खरो रूपमा उतारिरहेका छौँ र अझै पनि हामीलाई अझ परिष्कृत अथवा हामीमा भएका अझै पनि कमी कमजोरीलाई सुधार गरेर त्यो लाने सोच छ। यो दुइटैको मिश्रणको सार्थक प्रयासबाट मात्रै तानसेन नगरपालिकाले राखेका लक्ष्य, उद्देश्य, योजनाहरू पुरा हुनेछन् र आगामी दिनमा यहाँलाई थाहै छ, वास्तवमा अझै पनि हामीले ससाना योजनाहरूमा बढी अब सम्बोधन गर्ने बाध्यताका कारणले पनि गौरवका योजनाहरू अझै पनि हामीले अपेक्षित रूपमा अगाडि लान नसकेको अवस्था छ। आउँदा दिनहरूमा योजना प्राथमिकीकरणका आधारमा त्यो हामीले क्याटेगोरी छुट्याएर साँच्चीकै चाहे सडकका कुरा हो, चाहे कोल्ड स्टोरका कुरा हो, चाहे ल्यान्डफिल्डका कुरा होला, चाहे खानेपानी, शिक्षा, स्वास्थ्यलाई यसरी प्राथमिकता वाइज गरेर हामी यो सुन्दर नगरी तानसेन आफैमा पर्यटकीय र धार्मिक, सांस्कृतिक र बहुल जाति भएको यो तानसेन नगरपालिकालाई साँच्चीकै एउटा नमुना नगरपालिकाको रूपमा बनाउनलाई हामी सबै एकबद्ध भएर लाग्नुपर्ने आवश्यकता छ। त्यो दिशामा हामी अगाडि बढ्ने नै छौँ।
महत्त्वपूर्ण जानकारी दिनुभयो नगरपालिकाको बारेमा, धन्यवाद सर।
यहाँले पनि यो अवसर दिनुभयो, धन्यवाद।